नववर्ष 2076 को अवसरमा भरतपुर 9 को वडा कार्यालयले शनिबार नयाँ वर्षको क्यालेन्डर सार्वजनिक गरेको छ। वडा कार्यालयबाट लिइने कुन सेवाका लागि के कस्ता कागजात आवश्यक पर्छन् सोको जानकारी उल्लेख गरिएको क्यालेन्डर भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्रप्रसाद सुवेदीले सार्वजनिक गरेका हुन्। वडा कार्यालयले आयोजना गरेको नववर्ष 2076 को शुभकामना आदान प्रदान तथा क्यालेन्डर विमोचन कार्यक्रममा बोल्दै महानगरका प्रमुख प्रशासकीय अधिकृत सुवेदीले क्यालेन्डरलाई सूचनामूलक सामग्रीको रूपमा समेत प्रयोग गर्न सकिने बताए। सुशासन कायम राख्नको लागि वडा कार्यालयले प्रकाशन गरेको क्यालेन्डर उपयोगी हुने उनले विश्वास व्यक्त गरे। भरतपुर महानगरपालिकालाई स्मार्ट सिटी बनाउनको लागि शिक्षित महानगरवासी, उपयुक्त पूर्वाधार, राम्रो अर्थतन्त्र र सुशासन हुनुपर्ने भन्दै अनभिज्ञ सेवाग्राहीलाई क्यालेन्डर बडापत्र जस्तै महत्त्वपूर्ण रहने बताए। भरतपुर 9 का वडाध्यक्ष हेमलाल कँडेलले कुन सेवा लिन के के कागजपत्र आवश्यक पर्छ भनेर सेवाग्राहीले घरमा नै क्यालेन्डर हेरेर जानकारी लिन सक्ने बताए। वडा कार्यालयबाट 65वटा सेवा प्रवाह भइरहेको भन्दै उनले कागजपत्र नमिलेर सेवाग्राहीहरूले दुःख पाउनुपर्ने अवस्थाको अन्त्य भएको बताएका छन्। क्यालेन्डर सेवाग्राहीका लागि बडापत्र जस्तै बनाइएको उनको भनाइ छ। भ्रष्टाचार विरुद्ध सहयोगी समूह भरतपुर 9 का संयोजक दिल्ली प्रसाद सापकोटाले क्यालेन्डरमा भ्रष्टाचार विरुद्ध सचेतनामूलक सामग्रीहरू पनि समावेश गरेको भए अझ राम्रो हुने बताए। स्थानीय टोल सुधार समितिका अध्यक्ष एवं पदाधिकारी, विभिन्न राजनीतिक दलका अगुवा एवं सरकारवालाहरूले महानगरका 29वटा वडाहरूमध्ये वडा नम्बर 9 ले सकारात्मक कार्यको थालनी गरेको भन्दै क्यालेन्डरलाई अझ परिष्कृत गर्दै लैजानुपर्ने बताए। वडा कार्यालयले एउटा क्यालेन्डरलाई करिब 49 रुपियाँमा 3000 क्यालेन्डर छापेको हो।